काठमाडाैंको शंखरापूर स्थित बज्रयाेगिनी मन्दिरभित्र छौँ हामी। अब यो एउटा पुरानो मन्दिर हो, एकदम कलात्मक संरचनाहरू हामी यहाँ देख्न सक्छौँ। कलात्मक भवन मन्दिरहरू। यहाँ ढुङ्गे धारा छ, पानी अहिले आएको छैन तर पनि ढुङ्गे धारामा पनि कलात्मक आकृतिहरू हामी देख्न सक्छौँ। यहाँ नागको आकृति छ, त्यहाँ नागको टाउको यसरी छ। यता गरुड बसिरहनु भएको छ। अब यहाँ हाम्रो बुद्धिस्ट मान्यता अनुसार यो चाहिँ हामी एकपट्टि जाँदैछौँ। यो बज्रयाेगिनी मन्दिर हो। यो साँखुबाट करिब 2 किलोमिटरको दूरीमा छ। अहिले अब सवारी साधनहरू पनि एकदम सजिलैसँग यहाँ ल्याउन सकिन्छ। जम्मा 2 मिनट मात्र हिँडेर मन्दिरमा हामी प्रवेश गर्न सक्छौँ। र यो मन्दिरको जुन कलात्मक संरचनाहरू छ यो एकदमै अतुलनीय छ। यहाँ एकदमै पुराना काष्ठ कलाहरू, त्यसै गरी प्रस्तर कलाहरू हामी देख्न सक्छौँ। अनि यता हामी देख्न सक्छौँ भगवान बुद्धलाई। यो यहाँ पनि हामी बुद्धको स्तूपहरू देख्न सक्छौँ। यहाँ ढुङ्गे धाराहरू छ, एकदम कलात्मक ढुङ्गे धाराहरू। र यो मन्दिर बौद्धिस्ट र हिन्दू धर्मावलम्बीहरूको एकदम संयुक्त स्वरूप हो, तीर्थस्थल हो।
कस्तो राम्रो बाबा यहाँ। त्यहाँ किन भइरहेको?
यहाँ हामी बुद्ध धर्म मान्ने, त्यसै गरी हिन्दू धर्म मान्ने, दुवै धर्म मान्ने व्यक्तिहरूले चाहिँ यो मन्दिरमा दर्शन गर्ने गर्दछन्। अब यहाँ हामी यहाँ माथिपट्टि हेऱ्यौँ भने यहाँ बुद्धको मूर्ति छ। ल हेर्नुहोस्,
पुलिस छ के?
बुद्धको मूर्ति। यहाँ चाहिँ वार्षिक रूपमा मेलाहरू पनि लाग्ने गर्दछ।
पुलिस एक
ल हेर्नु, यो हाम्रो बौद्ध स्तूपा चैत्यहरूको चाहिँ अनुपम यहाँ कला छ यहाँ।
जो तुम मिले।
ल यहाँ हेर्नु।
वो।